उसलाई
त्यसलाई मैले पालेर राखेँ, मलाई नै आज मेरो छोरी किडन्याप गरेर लान्छ भने तिमीलाई केही पनि गर्दिनँ, सिर्फ मलाई मेरो छोरी ल्याइदेऊ, तिमी आफ्नो बाटो लाग। नानी जहाँ छस् तँ आइज, मलाई एक कल मात्र फोन गर, कहाँ छस् भने म त्यही लिन आउँछु। जहाँबाट भए पनि जुटाउनु आउनु, त्यति मात्रै पुग्छ मलाई। नमस्कार, म इन्द्र कुमारी राई। मेरो छोरी हराएको उसमा, मेरो छोरीको नाम टेरिसा राई हो, 9 कक्षामा पढ्छ, स्कुलबाट हराएको हो, 13 वर्षको छ। लाने मान्छे हो। 21 गते बिहान स्कुल गएको थियो, सँगै हामीले लगेर छोड्यौँ। त्यसपछि अनि खानासाना खाएर बिहान 9 बजे स्कुल गएर छोडेर बेलुका 5:20सम्म कोचिङबाट पढेर त्यसपछि लाने मान्छे आफ्नै भान्जाले अपहरण गरेर लगेको उसमा देखा परेको छ। लालच देखाएर यस्तो गरेर लिएर जान्छ भने हामीलाई के थाहा,
सबै भन्छ। अनि
हामीले नराम्रो सोच्ने कुरा पनि भएन नि त। हामीले त एउटा दाइ बहिनीको नाताले त्यसलाई हामीले राम्रोसँग मैले पालेर राखेको कुकुरले मलाई टोक्छ भने त्यसमा मेरो भन्नु केही पनि छैन। त्यसलाई मैले पालेर राखेँ, मलाई नै आज मेरो छोरी किडन्याप गरेर लान्छ भने त्यसलाई पैसा चाहियो कि के चाहियो रहेछ र?
उसलाई हामीले नै पालेर
भान्जाको नाम
भान्जाको नाम सुदर्शन राई, 30 वर्ष जस्तो,
29को
28-29 को उसमा छ होइन। त्यसैले सिसी क्यामेरामा त्यहीसँग गएको देखेको छ।
हामी खोज तलास गरेर हेऱ्यो,
खोज तलास गरिदिने। अनि अब
हामी खोज तलास गरेर हेऱ्यो, कहीँ पनि भेटिएन।
हामीलाई चाहिँ अब
सबै यो ठाउँ भए जति सबै ठाउँ हेऱ्यो, तर हामीले अहिलेसम्म भेटिएन।
त्यो प्रहरीमा सबै उजुरी गरिसक्यो, केही पत्ता लागेन। त्यही कारणले हामी
हामी आफै पनि खोज्यो, प्रहरीलाई नै उजुरी दियो, तर अहिलेसम्म भेटेको छैन।
सकभर जहाँबाट जहाँ जहाँ छ उस कन्ट्याक्टमा आउनु पर्यो।
तपाईँ राख्न खोज्न कहाँ कहाँ जानुहुन्छ?
हामी धेरै ठाउँ गइसक्यो, कहाँ भएको एउटा ठाउँ पनि बाँकी राखेन। हामीले सबै 21 गते हामी सब ठाउँ गइसक्यो,
उसको आफन्त बाला सबै बाहेक अरू हामीले मनमा लागेको जति सबै ठाउँमा खोजियो।
त्यसको साथीहरूसँग सबै खोज्यो कि
त्यो साथीभाइ सबै ठाउँ काठमाडौँसम्म हामी छिरेर आइसक्यो। बुढादेवी 10
10 सोलदाडी पछाडि त्यो स्कुल
तुलसी मेयर पछाडि।
सधैँ झ्यापमा हुन्छ, बिहानदेखिको झ्यापमा हुने हो यो केटा। कहिले राम्रो उसमा फ्रेसमा कुनै दिन पनि हुँदैन यो।
अरू बेला पनि त्यसरी दुईजना बाहिर कतै गएको?
त्यो बेला त्यसरी कहिले पनि हुँदैन। यो सबलाई सोधे थाहा हुन्छ, मेरो छोरी भित्रबाट बाहिर निस्किन्थेन। यसले के देखाएर फसाएर लग्यो, योसँग 82,000 थियो, यसले मेरो छोरीलाई पैसाको लोभ लालचमा के किनिदिन्छु भनेर फसाएर लगेछ। जसरी लिएर गयो त्यसरी लिएर आइदिनु पर्यो मेरो बच्चा। अहिलेसम्म पत्ता लगाएको पनि छैन, कहाँ पुगेको छ, कुन ठाउँ लग्यो। न त्यो हरेक मान्छेसँग दिल्ली जाने, इन्डिया लाने भन्छ, जतिखेर पनि इन्डिया पार गर्छु, खालि दुश्मन देखाउने, बदला लिन्छु भन्छ।
अनि इन्डियाकै कुरा
अरे कस्तो बदला भनेको त्यसले मेरो छोरी हामीसँग के बदला छ त्यसले बदला लिनको लागि?
देखेको अब यो उता विदेशबाट आयो, को कोले विदेश जाने के के जानेमा ऋण उसँग पैसा लिएको थियो, त्यो पैसा फिर्ता नदिएको कारणले रात दिन झै झगडा गर्ने, रक्सी खाने, के के खाने गरेर बवाल गर्ने, यो टोलै पनि बवाल गरेको। अनि त्यसपछि उसले
झगडा कोसँग? तपाईँहरूसँग गर्छ?
हामीसँग होइन, हामीसँग कहीँ झगडै छैन, हामीले यहाँबाटै
हामीसँग त्यस्तो झगडा हुँदै हुँदैन। त्यसले अरूको उसमा मेरो बच्चासँग बदला लियो। त्यसले
निकालिदिने भन्दाखेरि पनि अनि होस् न त, अब हामीले त केही गरेको छैन। अब यो घरवाला मालिक आफै आएर पनि यहाँ साहु आफै आएर अनि यताउता सोध तलास गर्दाखेरि अब हामीले त खासै केही पनि गरेको थिएन। अनि एकचोटिलाई माफ गरिदिएर छोडिदिएर गऱ्यो। त्यसपछि पनि दोहोऱ्याएर गएर त्यो सानीमा चाहिँसँग पैसा सानीमा चाहिँ लिइदिएको थियो। अनि त्यसपछि फेरि दोहोऱ्याएर गएर सानीमा चाहिँलाई
राति राति 1 बजे राति राति गएर झगडा गरेर अनि पछि गएर पैसा लिगेर मेरो छोरी लगेको छ अपहरण गरेर।
1 बजे 12 बजे राति गएर
यसले
त्यो पैसा लिइसकेको 2-3 दिनपछि हराएको।
बच्चा 13 वर्षको बच्चाले जाने बुझे केही हुँदैन, एउटा दाइ सम्झेर त्यो गयो, त्यसले स्कुलको उसमा गएको छ, स्कुलको ड्रेसमा छ, स्कुलको ब्याग सब बोकेर गएको छ।
स्कुलबाटै, स्कुलको ड्रेसबाटै ब्याग सबै किताब सिताब सबै हराएको छ मान्छेको।
कपडाहरू चाहिँ लगेको छ?
छैन
कपडाहरू केही लगेको छैन, केही घर आएको छैन, कोचिङ पढेर घरै आएको छैन।
केही
सिसी क्यामेरामा त्यहीसँग छ।
सिसी क्यामेरामा हेर्दाखेरि चाहिँ के गफहरू गरेर निस्केको देखियो।
दिनदेखि हामी खोज तलास।
गफ गरेर होला उनीहरूले। अब मेरो छोरीले सोच्यो दाई, त्यसले त्यस्तो नराम्रो नेगेटिभ त हामीले सोच्नु पनि मिलेन होइन। अब दाजुबहिनीको नातामा होइन
दाजुबहिनीमा कसैले पनि सोध्न मिल्दैन, हात समात्ने यताउता गरेर त हिँडिहाल्छ दाजुबहिनीमा।
अनि केटाको परिवार चाहिँ कता हुनुहुन्छ?
छ, त्यसको आमा बहिनीहरू छ,
आमा छ, बहिनीहरू छ, बाउ चाहिँ अब खोइ कहाँ हो लापत्ता छ।
अनि उहाँहरूले चाहिँ केही भन्नुहुन्छ कि?
अनि फेरि उहाँलाई जे गर्नु मन लाग्छ, जे गर्नु मन लाग्छ गर्नु भन्ने जस्तो स्थिति हो।
उनीहरूले
उनीहरूसँग कन्ट्याक्टै छैन भन्ने जस्तो स्थिति गर्छ। जहिले गए पनि उल्टो उफ्रेर त्यो छोरी त्यो के भन्छ उनीहरू नभए भए त्यसरी हिँड्छ भनेर त्यो सिसी क्यामेरा देखा अनुसारले कुरो गर्छ।
उल्टो
हामीले उनीहरूलाई के भन्ने, अब मेरो दाइ बहिनी चाहिँ नि भन्छ मेरो दाइ मलाई तपाईँ छोरी तपाईँलाई चाहिन्छ भने मेरो दाइ मलाई चाहिन्छ भन्ने जस्तो कुरो गर्छ। त्यति हो बस, अरू हामीलाई केही अब त्यो बाहेक हामीले भित्री उनीहरूलाई पनि कोटा छैन। कोटाउन खोज्यो भने हो हल्ला बढी हुने। अब यहाँ बोल्यो भने डाँडाकाँडै थर्किने हुन्छ। अनि त्यही कारणले हामीले वास्ता बिस्ता गर्ने किन यो सबै गर्ने तपाईँको भनेर हामी आफै गर्छु, हामी आफै खोज्छु भन्ने खोज तलासमा हामी आफै हिँड्दा छौँ।
खोज तलासको क्रममा चाहिँ हराएको थाहा पाउने बित्तिकै
हराउने बित्तिकै म
हराउने बित्तिकै उहाँबाट म
5:25मा मेरो छोरी घर आउँथ्यो जहिले पनि। 5:25बाट 30 मिनट गएपछि म खोज्नु तुरुन्तै स्कुल गएँ। स्कुलबाट गरेँ, स्कुलमा मैले सरलाई सोधेँ, सर प्रिन्सिपल म्यामहरू सबैजना आउनुभयो, खोज्नुभयो, प्रहरीमा गएर हामीले त्यही दिन उ गऱ्यौँ होइन। त्यसपछि हुन्छ भन्नुभयो। त्यहाँ मैले बिहानै त्यो बेलुका त्यतिखेर उजुरी हालेँ। त्यसपछि त्यहाँको कति 24 घन्टा कति घन्टा नभइकन हुँदैन भन्नुभयो। म आफै राति रक्सोल गएँ।
त्यहाँबाट आउनु
रक्सोल गएर मैले फोटो देखाएर सबलाई त्यो बिहान 4 बजीदेखिको हेरेर हामी बुढाबुढी दुईजना बसेर दुईतिर बसेर हामीले चेक गरेको, तर कुनै त्यहाँ उ नै छैन के।
तपाईँको त्यो दिन घटना हुँदाखेरि म भैरवामा थियो गाडी, भैरवाबाट म 9:30 बजे हिँडेर 1 बजे यहाँसम्म आइपुगेँ।
हामी रातारात गएर हेऱ्यौँ,
यहाँ आएर म सरासर रक्सोलै गएँ। रक्सोल गएपछि तपाईँको रक्सोलमा त्यहाँ हाम्रो यो प्रशासन सरहरूसँग सबैसँग सल्लाह भएर आफै पनि त्यहाँ खटी सबै गऱ्यो। त्यसपछि अनि तपाईँको त्यहाँ पनि उजुरी हालेर त्यहाँ तपाईँको माइती नेपालमा नै उजुरी हाले। त्यहाँबाट फेरि वीरगन्ज रहेछ उहाँहरूको अफिस, मेन अफिस, त्यहाँ पनि हालेपछि अनि त्यसपछि उहाँहरूले हामी आफै हेरिदिन्छु, तपाईँहरू उता गर्ने काम गर्नुहोस् भनेर हामीलाई पठाउनु भयो। हामीले यहाँबाट धेरै कन्ट्याक्ट गरेर उता पनि कन्ट्याक्ट गरिरहेको छु, हामीले यहाँ जिल्ला प्रशासनमा पनि कन्ट्याक्ट गरिरहेको छु।
फेरि निवेदन फेरि गरेको। त्यसपछि पनि
तपाईँको चारैपट्टि कन्ट्याक्ट गरेर हामीले केही उपाय नलागेपछि अनि हामीले गुहार माग्नु पर्यो। अब यही ऊ आफू जहाँ काम गरेको त्यही ठाउँमा हामीले गुहार माग्नु पर्ने स्थिति पुगेर हामीले गुहार मागेको।
नानी जहाँ छ मलाई सम्पर्क गर्नु, भान्जा तिमीले जहाँ बहिनी राखेको छ त्यहाँ खुरुक्क लिएर आऊ, हामीले तिमीलाई केही पनि गर्दैनौ, सिर्फ मलाई मेरो छोरी ल्याइदेऊ, तिमी आफ्नो बाटो लाग, जे गर्नु छ गर, मलाई मेरो बच्चा ल्याइदेऊ, त्यति हो, म केही गर्नु छैन।
यो होइन भने बरु तिमीले ल्याएर यहाँ जहाँ जे जसरी भए पनि ल्याएर घर छोडिदेऊ, हामीलाई बस त्यति नै हो, तिमीलाई हामी केही गर्दैनौ, जहाँ जे जे गरेर भने ल्याइदियो।
अनि जहाँ छस् तँ आइज, मलाई एक कल मात्र फोन गर, कहाँ छस् भने म त्यही लिन आउँछु, मलाई यति मात्र चाहिएको। जहाँबाट भए पनि छिटो ल्याउनु, त्यति मात्रै पुग्छ मलाई। उनीहरूले कस्तो मुख छाडा लाउँछ सधैँ, यसको आमा बाउले हामीलाई सधैँ किचिच गरिरहन्छु।